संसदको राज्यव्यवस्था तथा सुशासन समितिमा नागरिकता ऐन २०६३लाई संशोधन गर्ने विधेयकमाथि हालसम्म 30 पटक छलफल भइसकेको छ। हाल नेपाली नागरिकसँग विवाह गरेका महिलाले विदेशी नागरिकता त्याग्न कारबाही चलाएको जानकारी गराउन साथ नेपालको नागरिकता पाउने व्यवस्था छ। त्यसलाई संशोधन गर्न नेपालको नागरिकता प्राप्त गरेको 6 महिनाभित्र विदेशी नागरिकता परित्याग गरेको निस्सा पेश गर्नुपर्ने व्यवस्था विधेयकमा गरिएको छ। तर यसबारे समितिमा सहमति जुट्न भने सकेको छैन।
अहिले आएर वैवाहिक अङ्कितको विषयलाई लिएर अहिले विवाद भइरहेछ। फेरि यो समान हकका कुराहरू आइराखेका छन् र यी कुराहरूले गर्दाखेरि अलिकति फेरि जटिल हुँदै गइराखेको अवस्था छ।
राजनीतिक परिवर्तनसँगै, व्यवस्था परिवर्तनसँगै अनि नागरिकताको अनि त्यसपछि विषय पनि, नागरिकता नीति पनि परिवर्तन हुने। यही २०६३को तपाईँले भन्नुहुन्छ भने अनि संविधान आउनुभन्दा पहिले, अन्तिम संविधान जारी हुनुभन्दा पहिले नै अनि तपाईँको यो विधेयक ६३ आएको छ। यसका पछाडि प्रश्न देखिन्छ के त भन्दा विदेशीहरूलाई नागरिकता दिनका लागि सजिलो बनाउनका लागि अनि गरिएका विभिन्न अनि त्यसपछि सौदाबाजीहरू छन्।
एक वर्षदेखि नागरिकता जस्तो महत्त्वपूर्ण विधेयक संसदमा छलफलको क्रममा भए पनि निकास भने निस्कन सकेको छैन। समितिले गएको चैत 7 गते नेकपा सांसद विजय सुब्बाको संयोजकत्वमा 9 सदस्यीय उपसमिति गठन गरेर 14 दिनभित्र सहमति जुटाउन निर्देशन दिएको थियो। तर उपसमितिले समेत कुनै निकास दिन सकेन। उच्च राजनीतिक नेतृत्वमा समेत सहमति जुट्न सकेको छैन।
हाम्रा राजनीतिक दलका नेताहरू चाहिँ नागरिकतालाई राजनीतिक इस्यु बनाएका, सत्ता टिकाउने चाहिँ यसलाई बाटो बनाए र त्यस कारणले गर्दाखेरि उनीहरू यो विषयमा बोल्न चाहिरहेको अवस्था छैन।
लामो समयसम्म संसदमा विधेयक अड्किँदा जन्मका आधारमा नागरिकता पाएका सन्तानले नागरिकता पाउन सकेका छैनन्। जन्मसिद्धका सन्तानलाई वंशजको नागरिकता दिने सुनिश्चितता संविधानले गरे पनि सर्वोच्च अदालतको आदेश र कानुन नबन्दा नागरिकता पाउन सकेका छैनन्। क्यामेरामा श्यामहरि प्रसन्नीका साथ टिभी जर्नलिस्ट अङ्गराज नेउपानेको रिपोर्ट।